एमाले एमसीसीमा मुख खोलेन, सदन खोल्न सभामुखको राजीनामा माग। फागुन 1 गतेदेखि विद्यालय खोल्न सिफारिस, खोप नलगाएका बालबालिकालाई आलो पालो। काठमाडौँमा सवारी साधनमा हट्यो जोर बिजोर, फागुन 1 गतेदेखि स्कुल खुल्ने, सिंहदरबार नजिक कालो बेलुन उडाएर विरोध, 3 जना पक्राउ। फिल्म हल खोल्न सिफारिस, आजदेखि यातायातमा जोर बिजोर हटाउन सिफारिस। एमसीसीको पत्रपछि प्रचण्ड नैतिक सङ्कटमा, विदेशी पर्यटकलाई छिटै प्रवेश गर्न दिइने अस्ट्रेलियाली प्रधानमन्त्रीको भनाई। सुन, मोबाइल र ल्यापटपसहित त्रिभुवन विमानस्थलबाट 4 जना पक्राउ। सरकारका प्रवक्ता भन्छन् भ्रमहरू चाँडै दूर भएर एमसीसी कार्यान्वयनमा जान्छ। भारतबाट लत्ता कपडाको अवैध आयात, आइतबार थप 7 जना विरुद्ध मुद्दा दायर। सुदूरपश्चिममा खोप नलगाएका संक्रमितहरूको मृत्यु बढी, देउबा प्रचण्ड फोन वार्ता, एमसीसीलाई लेखेको पत्र सार्वजनिक गरेकोमा आपत्ति। लमजुङमा पुनः भूकम्पको धक्का, बालुवाटार बैठक सकियो, देउबा र प्रचण्डको मत बाँचियो, ओली आफ्नै अडानमा। त्रिवीको स्थगित उपप्राध्यापक पदको परीक्षा फागुनमा हुने, मूल्यवृद्धिको विरोधमा एमाले कार्यकर्ताले सिंहदरबारमा उडाए कालो बेलुन, रात्रिकालीन व्यवसाय राति 10 बजेसम्म सञ्चालन गर्न पाइने। हिउँमा फँसेका 34 जनाको हेलिकप्टरद्वारा उद्धार, अल्पत्र नेपालीको व्यवस्थापनका लागि श्रम मन्त्री युएई जाने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, चुलबुले मिडियाको न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा एमालेको प्रसङ्ग। एमाले सत्ता पक्षले आफ्नो दृष्टिकोण एउटै राख्नु उचित हुने भन्दै प्रश्न गरेको छ। बरु प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीले भनेको आधिकारिक हुने भन्दै माओवादी अध्यक्ष प्रचण्डमाथि दबाब दिने रणनीति अख्तियार गरेको देखिन्छ। प्रधानमन्त्री प्रणालीमा सत्तापक्ष मामिलामा अलग अलग कुरा गर्नु राम्रो होइन। यो विषयमा सबभन्दा पहिले सत्तापक्ष स्पष्ट होस्, छलफलमा राखेको भनाइ उद्धृत गर्दै महासचिव पोखरेलले भने। दर्शकवृन्द, यति बेला एमसीसीको विषयमा नेताहरू नै तछाड मछाड गर्दै लागिरहेका छन्। छलफलका क्रममा माओवादीका अध्यक्ष प्रचण्डले एमाले संसदमा जारी अवरोध खोल्नुपर्ने बताएका छन्। जवाफमा एमाले संसदको अवरोध खोल्न सत्तापक्ष तयार हुनुपर्ने बताएका छन्। संसदको अवरोध खोल्नका लागि ओलीले शर्तहरू तेर्स्याए। माधव नेपाल सहितका 14 जना सांसदलाई संसदमा उपस्थित गराउँदासम्म एमाले संसदको काम कारबाहीमा सामेल हुँदैन। 14 जना सांसदलाई एमाले गरेको कारबाहीको सूचना टाँस्न नसक्ने भए सभामुखले मार्ग प्रशस्त राजीनामा दिनुपर्छ, अन्यथा संसद नखुल्ने एमालेको अडान छ। प्रतिनिधि सभामा हाम्रो उपस्थितिका लागि सत्तापक्षले वातावरण बनाउनुपर्छ। त्यो नहुँदासम्म प्रतिनिधि सभाको कारबाहीमा हामी सामेल हुँदैनौँ र अहिलेसम्म जे भइरहेको छ त्यही हुन्छ, एमाले बताइरहेको छ। एमाले स्थानीय तहको निर्वाचन तोक्न दबाब दिएको छ। निर्वाचन आयोगले पछिल्लो पटक 4 जेठमा चुनाव गर्ने प्रस्ताव गरेको छ, तर सरकारले मिति घोषणा गरेको छैन। आइतबार भएको छलफलका क्रममा प्रधानमन्त्री देउवाले छिट्टै मिति तोकिन बताएको एमाले महासचिव पोखरेलले जानकारी दिएका छन्। त्यसै गरी अब अर्को प्रसङ्गतर्फ लागौँ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले फागुन 1 गतेदेखि भौतिक रूपमा कक्षा सञ्चालन गराउन सिफारिस गरेको छ। आइतबार बसेको बैठकले सरकारलाई सिफारिस गरेको सीसीएमसीकी प्रवक्ता सुनिता नेपालले हामीलाई बताएकी छन्। सीसीएमसीकी प्रवक्ता नेपालका अनुसार 12 वर्ष पुरा भएका बालबालिकाले स्वास्थ्य मापदण्ड अपनाएर पालना गरेर नियमित कक्षा सहभागी हुन पाउनेछन् भने 12 वर्ष मुनिका बालबालिका भने बार अनुसार आलो पालो कक्षामा सहभागी हुन पाउने सिफारिस गरेको छ। त्यसै गरी अब अर्को समाचार। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिन तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाब दिँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध राष्ट्रिय युवा सङ्घ नेपालले आइतबार विरोध प्रदर्शन गरिरहेको छ। कालो बेलुन सिंहदरबार छेउमा उडाएर राष्ट्रिय युवा सङ्घ नेपालले सरकारलाई पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गर्न र स्थानीय तह निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारलाई दबाब दिएको हो। संविधान विपरीत स्थानीय तहलाई रिक्त बनाउने नियतका साथ सरकारले स्थानीय तहको निर्वाचनको मिति समेत घोषणा नगरेपछि त्यसको विरोध स्वरूप आइतबार कालो बेलुन सिंहदरबारभित्र पुग्ने गरी उडाउने काम गर्नु परेको सङ्घका निवर्तमान महासचिव रमेश आचार्यले जानकारी दिए। काठमाडौँ उपत्यकामा सोमबारदेखि जोड बिजोड प्रणाली हटेको छ। साथै फागुन 1 गतेदेखि भौतिक उपस्थितिमै विद्यालयहरू सञ्चालनमा आउने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको सिफारिस अनुसार उपत्यकाका तिनै जिल्ला काठमाडौँ भक्तपुर र ललितपुरको प्रशासन कार्यालयले आइतबार मध्यराती सवारी साधनमा जोड बिजोड हटाउने निर्णय गरेको छ। फागुन 1 गतेदेखि स्कुल, कलेज, ट्युसन सेन्टर लगायतका शैक्षिक क्रियाकलाप सञ्चालन गर्न सकिनेछ, तर 12 वर्ष पुरा नभएका विद्यार्थीहरूको हकमा स्थानीय तहको समन्वयमा आलो पालो वा सिफ्ट प्रणालीमा कक्षा सञ्चालनको व्यवस्था मिलाउनु पर्ने भनिएको छ। सबै परीक्षाहरू जेठ आकारमा फागुन 1 गतेदेखि सञ्चालन गर्न सकिने सूचनामा उल्लेख गरिएको छ। त्यस्तै कोरोनाको रोकथाम, नियन्त्रण तथा उपचार आम नागरिकले जनस्वास्थ्यको पूर्ण रूपमा पालना गर्नुपर्ने, अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने, घरबाट बाहिर निस्किँदा अनिवार्य रूपमा खोप कार्ड मोबाइलमा भए पनि राख्नुपर्ने व्यवस्था छ, राख्नुपर्ने भनिएको छ। त्यस्तै विदेशबाट नेपाल आउँदा वा कोरोनाको कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूले नेगेटिभ रिपोर्ट भए तापनि कम्तीमा 5 दिन अनिवार्य होम क्वारेन्टिनमा बस्नुपर्ने काठमाडौँ प्रशासनले जनाएको छ। त्यसै गरी अब अर्को समाचार। प्रधानमन्त्री निवास बालुवाटारमा 3 शीर्ष नेताहरूको भेटवार्ता सकिएको छ। आइतबार बालुवाटारको भेटवार्तामा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रतिपक्षी दलका नेता तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच विविध विषयमा 2 घण्टासम्म छलफल भएको थियो। छलफलको सुरुवातमै प्रधानमन्त्री देउवाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अगाडि बढाउन सहयोग मागेका थिए, तर माओवादी अध्यक्ष प्रचण्डले एमसीसी स्थानीय चुनावपछि मात्र अघि बढाउन आग्रह गरे। प्रधानमन्त्री देउवा भने एमसीसी बारे चाँडै निर्णय गर्नुपर्नेमा देखिन्थे। यद्यपि सत्ता साझेदार दल माओवादीका अध्यक्ष प्रचण्डले यस विषयमा स्थानीय चुनावपछि मात्र अघि बढ्नुपर्ने बताएका छन्। एमाले अध्यक्ष ओलीले यस अघिकै आफ्नो अडान राखेका छन्। उनले पहिला सत्तारूढ गठबन्धन यस विषयमा स्पष्ट हुनुपर्ने बताएका छन् भने संसद अवरुद्ध सम्बन्धी सभामुखको कदम सच्चिनुपर्ने उनले बताएका छन्। दर्शकवृन्द, एमसीसी पास हुँदैन, यो राष्ट्रघाती सम्झौता हो भन्ने सबैजनाले नो एमसीसी भनेर कमेन्टमा लेख्नुहोला। त्यसै गरी अब अर्को समाचार। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले फागुन 1 गतेदेखि सिनेमा हल पनि खोल्न सिफारिस गरेको छ। आइतबार बसेको सीसीएमसीको बैठकले फागुन 1 गतेदेखि स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर सिनेमा हल खोल्न सरकारलाई सिफारिस गरेको छ। सीसीएमसीकी प्रवक्ता सुनिता नेपालले जानकारी दिए अनुसार कोरोना सङ्क्रमणको तेस्रो लहर सुरु भएपछि सरकारको निर्देशनमा स्थानीय प्रशासनले माघ 3 गतेदेखि सिनेमा हल बन्द गर्ने निर्णय गरेको थियो। हाल हल बन्द भएसँगै चलचित्र प्रदर्शन अनिश्चित बनेको थियो भने चलचित्र निर्माण कार्यमा पनि अलमल पैदा भएको थियो। त्यसैगरी रात्रिकालीन व्यवसायको प्रसङ्ग। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले रात्रिकालीन व्यवसाय पनि राति 10 बजेसम्म सञ्चालनका लागि अनुमति दिएको छ। डान्स बार, दोहोरी नाचघर, क्लब, सिनेमा हल, जिमखाना, स्विमिङ पुल तथा फुटसल फागुनबाट राति 10 बजेसम्म सञ्चालन गर्न सकिने सिफारिस गरेको हो। त्यसै गरी अब अर्को समाचार। अस्ट्रेलियाले विद्यार्थी तथा दक्ष कामदारका लागि आफ्नो अन्तर्राष्ट्रिय सीमा आंशिक रूपमा खुला गरिसकेको छ। यसैबीच त्यहाँका प्रधानमन्त्रीले विदेशी पर्यटकका लागि समेत छिट्टै नै अन्तर्राष्ट्रिय सीमा खुला गर्न सकिने बताएका छन्। आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले पर्यटकका लागि अन्तर्राष्ट्रिय सीमा खुला गर्ने निर्देशन दिएका हुन्। सबैलाई थाहा नै छ, हामीले दक्ष आप्रवासी कामदार, विद्यार्थी र नवागन्तुकका लागि हाम्रो सीमा खुला गरिसकेका छौँ। मोरिसनले भने अवस्था सुरक्षित भएपछि चाँडोभन्दा चाँडो विदेशी पर्यटकका लागि सीमा खुला गर्न सकिने मोरिसनको भनाइरहेको थियो। त्यसै गरी अब अर्को समाचार। त्रिवि सेवा आयोगले स्थगित उपप्राध्यापक पदको लागि आगामी फागुन 22 गतेदेखि सञ्चालन गर्ने भएको छ। त्रिवि सेवा आयोगको फागुन 22 गतेदेखि हुने परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। त्रिवि सेवा आयोगले 2077 साल फागुन 9 गते, 78 साल असार 15 गते उपप्राध्यापक पदका लागि विज्ञापन खुला गरेको थियो। विशेष कारणवश 2078 साउन 18 गते स्थगित लिखित परीक्षा आउँदो फागुन 22 गतेदेखि हुने त्रिवीले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। त्यसै गरी अब अर्को समाचार। अवैध रूपमा भन्सार छली ल्याएको सुन, मोबाइल र ल्यापटपसहित 4 जनालाई आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन पार्किङ एरियाबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मोरङ मित्लाजुङ गाउँपालिका 8 का 30 वर्षीय पदमबहादुर अधिकारी, सोही गाउँपालिकाका 30 वर्षीय मानसिंह विश्वकर्मा, झापा शिवशताक्षी नगरपालिका 9 का 22 वर्षीय समीर रसाइली र मकवानपुर हेटौडा उपमहानगरपालिकाका 19 वर्षीय गोकुल जल्लाकोटी रहेका छन्। त्यसै गरी अब एमसीसीकै प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार नेकपा माओवादी केन्द्रका नेताहरूसँग टेलिफोन संवाद गरेका छन्। अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई प्रधानमन्त्री देउबा र प्रचण्डले पठाएको पत्र तथा देउबा र प्रचण्डलाई अमेरिकाले पठाएको जवाफी पत्र सार्वजनिक भएपछि प्रधानमन्त्री देउबाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का नेता नारायण काजी श्रेष्ठसँग टेलिफोनमा कुराकानी गरेका हुन्। नेताहरूका अनुसार नेता द्वय प्रचण्ड र श्रेष्ठले एमसीसीलाई लेखेको तथा एमसीसीले लेखेको पत्र सार्वजनिक भएकोमा प्रधानमन्त्री समक्ष आपत्ति जनाएका छन्। पत्र पहिले सार्वजनिक गर्नुपर्ने त्यस्तो के भयो भन्ने माओवादी नेताहरूको प्रधानमन्त्रीले देउबालाई प्रश्न छ। जवाफमा देउबाले आफूले पत्र सार्वजनिक नगरेको जवाफ दिएको जनाइएको छ। त्यसै गरी अब अर्को समाचार। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस कोभिड-19को तेस्रो लहर फैलिएसँगै पहिलो पटक गत पुस 30 गते सेती प्रादेशिक अस्पतालमा उपचाररत एकजना संक्रमितको मृत्यु भएको थियो। 29 पुसमा संक्रमण पुष्टि भएर प्रादेशिक अस्पतालको कोभिड अस्थायी अस्पतालमा उपचाररत कैलालीको कैलाली गाउँपालिका 5 की 53 वर्षीय महिलाको मृत्यु भएको थियो। कोरोना संक्रमणका कारण वृद्ध वृद्धा मात्रै होइनन्, युवाहरूको पनि मृत्यु भएको अस्पतालको तथ्याङ्कले देखाउँछ। तर उनीहरूमध्ये अधिकांश खोप नलगाएका र कुनै न कुनै खालको दीर्घरोगी भएका मानिसहरू बढिरहेका छन्। त्यसै गरी अब अर्को समाचार। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन चाँडै नै कार्यान्वयनमा जाने बताएका छन्। आइतबार प्रधानमन्त्री शेरबहादुर देउबा, विपक्षी दलका नेता केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको भेटपछि मन्त्री कार्कीले यस्तो विश्वास व्यक्त गरेका हुन्। अमेरिकाले दिएको टाइमलाइन फेब्रुअरी 28 भित्र एमसीसी पास हुन्छ भन्ने पत्रकारहरूको प्रश्नमा मन्त्री कार्कीको जवाब छ, एमसीसीको विषयमा जुन बहस चलिराखेको छ, जुन किसिमको भ्रम र आशंकाहरू छ, यो चाँडै दूर भएर यो कार्यान्वयनमा जान्छ, उनले भनेका छन्। त्यसै गरी आजको अन्तिम समाचार। तातोपानी गाउँपालिका 8मा हिउँमा फँसेका नागरिकलाई राहत लिएर हेलिकप्टर फर्किएको छ। गाग्री लेकको पाटनमा जडीबुटी सङ्कलन गर्न गएका सर्वसाधारण भारी हिमपातमा फँसेपछि कर्णाली प्रदेश सरकारले हेलिकप्टर मार्फत राहत वितरणको व्यवस्था मिलाएको हो। बिहिबारदेखि परेको हिमपातका कारण जडीबुटी सङ्कलन गर्न पाटन गएका तातोपानी 8का 34 जना हिउँमा फँसेका हुन्। जडीबुटी कोर्न गएका 34 जना फँसेको खबर आएको उनले बताए। हेलिकप्टर ल्यान्ड गर्ने अवस्था नभएपछि राहत वितरणको व्यवस्था मिलाइएको हो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारहरू यति नै। अब हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।